मेरो मम्मी, मेरो भाइ, हेलो भनिदिनुहोस् न मेरो ब्लगमा। सपनाको बगैँचा, स्वप्न बगैँचा नेपालीमा। हामी चाहिँ अहिले हिँड्दै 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 रानीपोखरी आइपुगेछौँ। असनको गल्ली बसन्तपुर दरबार स्क्वायरमा आइपुगेको छौँ। अहिले चाहिँ हामी याङथारू सेकुवा कर्नरमा आइसकेको छौँ। यहाँ मेरो लागि 1 केजी पोर्क सेकुवा म आफ्नै हातले छान्दैछु अचानोमा राखेर। मेन कोर्स आउनै बाँकी छ, सुकुटी चाउमिन। हाम्रो पोर्क सेकुवा आएको छ। गुड मर्निङ, सेवारो, नमस्कार सबैजनालाई। अहिले चाहिँ हामी फेरि पनि गार्डन्स अफ ड्रिम्समा आएका छौँ। हरियाली भएछ, तिनचोटि भइसक्यो यो ठाउँमा आएको पनि। Same content. मेरो मम्मी, मेरो भाइ, हेलो भनिदिनुहोस् न मेरो ब्लगमा। मेरो मोडल भाइ, आजको भिडियोको मेन क्यारेक्टर। सपनाको बगैँचा, स्वप्न बगैँचा नेपालीमा। शेखरको फर्स्ट टाइम यहाँनिर कस्तो लागिरहेछ? बाबा लाग्यो, राम्रो लाग्यो? ठिक छ, ठिक छ, लाग्नुपर्छ अरे क्या। अहिले चाहिँ हामी गार्डन अफ ड्रिम्सबाट निस्किसकेको अनि अलमोस्ट दिउँसोको 12 बजेको छ। सो खाना खानै भनेर भोक पनि लागेको छ। अनि यहाँनिर नजिकै नै फरेनहाइट थकाली खाना खाने ठाउँ छ एउटा, फरेनहाइट क्याफे अर समथिङ। अनि पहिला खाँदाखेरि चाहिँ त्यहाँनिर मिठो लागेको थियो first time, but second time चाहिँ ठिकै मात्र थियो। सो नजिकै भएकोले गर्दाखेरि अन्त कहाँ जानु भनेर त्यहीँ जाउँ भनेर हामी त्यहाँ जाँदैछौँ। अनि ब्युटी अफ काठमाडौँ, जताततै मन्दिरै मन्दिर। हामी चाहिँ अहिले फरेनहाइट थकाली किचनमा आइपुगेका छौँ। अनि यहाँनिर चाहिँ नमस्ते भनेर भन्नुभएको छ। सो नमस्ते फ्रम अल अफ अस। जाँदैछौँ। चङ्गा बेन्टेन हाम्रो बच्चा बेलाको चाइल्डहुडको एकदमै फेभरेट। बेन्टेनको इन्ट्रो म्युजिक त अहिलेसम्मकै खतरा लाग्छ मलाई। हामीसँग खाना खाने कस्टमर अर्को एकजना पनि थपिनु भएको छ। एकदमै ज्ञानी, एकदमै सोझो, एकदमै भलाद्मी कस्टमर। हाम्रो खाना चाहिँ आइसकेको छ अहिले। मटन, दाल, दही, खाना, अचार, सब्जीहरू। मम्मीको ट्राउट फिस, मटन, ट्राउट, हजुर, तातो घिउ।
ए झैँ भन्यो भने तातो।
झैँ गएन। मलाई पनि, मलाई दालमा पनि थोरै राखिदिनुहोस् न। Thank you. Mutton सुकुटी फ्राई। अनि ऊ चाहिँ मेरो साथी खाना खाँदाखेरिको। बाई। खाना खाइसकेर अहिले चाहिँ हामी यहाँबाट लागेको। अनि आजको चाहिँ खाना मिठो थियो, हामीले थपै थपै खायौँ हिजोको भन्दा। यदि यतातिर आउनुहुन्छ भने, ठमेल एरियातिर आउनुहुन्छ भने यो चाहिँ फेयरफिल्ड बाई मेरियटको छेउमा। म्याप हेर्दै हेर्दै हिँड्दैछौँ। त्यो पसलबाट चाहिँ असन बजार त 10 मिनटमै पुगिन्छ भन्नुभएको थियो। सो म्याप हेर्दै हेर्दै हिँड्दैछौँ। Let's see पुग्छौँ कि पुग्दैनौँ। रत्न पार्क, शिरीषको फुल, it's more like शिरीषको फुल भन्दा पनि जकरन्डा भन्छ यसलाई सायद। मैले अघि पनि भनेको थिएँ, the beauty of Kathmandu, ठाउँ ठाउँमा मन्दिर, नेपाली पहिचान, नेपाली संस्कृति। हामी चाहिँ अहिले हिँड्दै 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 रानीपोखरी आइपुगेछौँ। Ranipokhari, the iconic Ranipokhari of Kathmandu. गलेर हैरान भइसक्यो। I think अब गएर इन्द्रचोकको लस्सी खानुपर्छ होला, चिसो मिठो। असनको गल्ली, असन स्ट्रिट भनेर म्यापमा लाउँदा चाहिँ यो बाटो आउँदो रहेछ। I think धेरै पछि हिँडेको होला यो बाटो। मलाई चाहिँ पर्सनल्ली असन आएको बेलामा यत्तिको भिडभाड भएन भने चाहिँ असन आए जस्तो लाग्दैन। So it's a good timing. Asan बजार भनेको चाहिँ अल इन वान हो कि नुनदेखि सुनसम्म पाउने ठाउँ हो यो। सो तपाईँहरूलाई कुनै केही कुराहरू चाहिएको छ भने यो ठाउँमा आउनुभयो भने चाहिँ तपाईँले अर्को थोक बिर्सिनु भएको छ भने त्यो पनि पक्कै पाउनुहुनेछ यहाँनिर। 100को 5 डब्बा रहेछ यो स्ट्रबेरी चाहिँ। म चाहिँ भिडियो बनाउँदै बनाउँदै अगाडि बढेको थिएँ अनि बहिनी र मम्मीले किन्नु भएछ। यहाँनिर चाहिँ प्रसाद वितरण कार्यक्रम चल्दैछ। मेरो मम्मी चाहिँ यहाँ गरेर बस्नु भएछ। बिजोक आउनु जाऊँ, यस्तै हुन्छ छोरीसँग सपिङ गर्न हिँडेपछि। अहिले चाहिँ हामी असन बजार घुम्दै घुम्दै घुमिसकेर र काल भैरवको मन्दिर भएतिर आएको छौँ। अरू बेला चाहिँ एभ्री टाइम यो ठाउँमा आएको बेलामा गगनजी हुनुहुन्थ्यो भ्लग गर्ने, आज चाहिँ म छु। I don't know तपाईँहरूको एक्सपेक्टेसन मिट गरिरहेको छु कि छैन मैले।
50को
50को हाल्दिनँ। अनि खोइ अनि चारो चाहिँ खोइ, चारो
त्यहाँनिर
कता छ खोइ?
50को ल्याइदिउँ।
आज चारो लिएर आउनु ल, हालिदिन्छु म। Wow, thank you.
Welcome.
यो हो के छ यसमा भन्नुहोस् त? बहिनीकोबाट चारो किनेको, तर आज चारो खाने परेवै छैन, भुइँभरि चारो छ। बसन्तपुर दरबार स्क्वायरमा आइपुगेको छौँ। एकदमै राम्रो बनाएको छ कि यो चाहिँ, अहिले चाहिँ एकदमै राम्रो देखिएको छ। नेपाली प्रोडक्ट यस्तो सफा देख्दा पनि बेग्लै खालको रमाइलो हुँदो रहेछ, आनन्द आउँदो रहेछ। आज शनिबारको दिन हो अनि बसन्तपुरमा यत्तिको भिड नहुने, यत्तिको चहल पहल नहुने त कुरै भएन नि। अहिले चाहिँ हामी हाम्रो आजको लागि असन बजारको कार्यक्रम सकेर होटलतिर फर्कँदैछौँ। स्पेसली मैले बनाएको भ्लग के कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव दिन नबिर्सिनु होला। अहिले चाहिँ हामी याङतारु सेकुवा कर्नर जाने भनेर इनड्राइभ बोलाएर वेट गरिरहेछौँ। सेवा र दाई, अहिले चाहिँ हामी याङतारु सेकुवा कर्नरमा आइसकेको छौँ। एकदमै लिट हाम्रो फेभरेट ठाउँ। प्यारो गगनजीलाई एकदमै धेरै मिस गरेको छु। वाउ, क्या लिट छ यो ठाउँ। मलाई चाहिँ भाइले यहाँनिर सेकुवा छान्न बोलाउनु भएको छ, सो म चाहिँ भाइको पछि पछि लागेर सेकुवा छान्न आइरहेको छु।
छान्नु पनि पाउँछ नि।
त्यही त छान्ने भनेर बोलाउनु भयो, सो म छान्न आएको।
कुन मासु छान्नुहुन्छ तपाईँ?
पोर्कमा?
पोर्कको? म ल्याउँछु, म ल्याउँछु।
हजुर। वाउ, मलाई चाहिँ यहाँको दाइले भित्रै खिचेर भिडियोहरू बनाउनु भन्नुभयो, सो म आउँदैछु। दामी पोर्क अचानमा राखेर। मलाई चाहिँ दाइले यहाँ अर्को ठाउँ लाँदै हुनुहुन्छ छान्ने मासु देखाउनको लागि। एकदम रमाइलो भइरहेछ मलाई यहाँनिर।
यहाँ तपाईँले पोर्क छान्नु पऱ्यो भने यहाँ छ होइन,
वाउ,
यहाँनिर यस्तो खोल्ने होइन, टक्क छान्ने तपाईँले कस्तो कस्तो मन लाग्यो खानु।
अह
यो चाहिँ चिकन है, पोर्क।
ए हजुर, तपाईँलाई चिकन नखाने लिम्बू थाहा छ?
हजुर, ओहो, त्यो चाहिँ थाहा भएन हो।
चिकन नखाने लिम्बू थाहा छ? ए हो, तपाईँ के हो?
म लिम्बू हो।
लिम्बू हो? ए म पनि लिम्बू हो, चिकन नखाने लिम्बू हो, धनकुटाको खेवा।
खेवा।
हजुर।
ए हामी चाहिँ पाँच थरे।
सो ए हजुर, म चाहिँ अब भित्र जाँदैछु मेरो लागि 1 केजी पोर्क सेकुवा छान्नका लागि। यहाँ मेरो लागि 1 केजी पोर्क सेकुवा म आफ्नै हातले छान्दैछु। Very lucky. First निकाल्ने मलाई चाहिँ गाह्रो भइरहेछ। राखेँ मैले चाहिँ दामी दामी छानेर 1 केजी पुऱ्याएको छु। यो चाहिँ हाम्रो एपिटाइजर आइसकेको छ। मेन कोर्स आउनै बाँकी छ। यो चाहिँ शेखरको पोर्क मोमो, यो चाहिँ मम्मीको लागि चिकन विङ्स, मिठो सुकुटी चाउमिन। हेर्दाखेरि कस्तो दामी छ, मलाई यस्तै ड्राई फ्राई गरेको एकदम मनपर्छ। अनि हाम्रो पोर्क सेकुवा आएको छ।
बाहिरै छु हौ म।
सो हामी अब अलिकति पनि ढिला नगरिकन आजको यस कार्यक्रमलाई अगाडि बढाउन चाहँदै अब भने हामी खानातर्फ लाग्न चाहन्छौँ।
म भरे आएर, तर भरे भरे आउँछु होला म।
धन्यवाद। हामी चाहिँ अहिले यो याङतारू सेकुवा कर्नरको दामी सेकुवा खाएर, मिठो सेकुवा खाएर फर्किन लागेको, फर्किँदैछौँ। अनि हाम्रो इन्द्राई पनि आउँदैछ। बाई दाई, गुड नाइट।